नमस्कार, म बाबुराम पराजुली अविरल आफ्नै रचना आफ्नै वाचनमा छु। एउटा कथा छ। कथाको शीर्षक छ मेरी सपना। कथा सुरु गर्ने अनुमति चाहन्छु। कथा यसरी सुरु हुन्छ। प्रेम अनौठो अनुभव हो, आयाम हो, प्रयोग हो र पूजा पनि हो, जहाँ त्याग, समर्पण र सम्मान हुन्छ। यो एकतर्फी पनि हुन सक्छ, दुईतर्फी पनि हुन सक्छ। जब प्रेम हुन्छ, जात, धर्म, भूगोल र उमेरले यसलाई छेक्न सक्दैनन्। मान्छेहरू शारीरिक सम्बन्धलाई प्रेम सम्झन्छन्, त्यो हुँदै होइन। प्रेम त जोसँग पनि हुन सक्छ। त्यहाँ शारीरिक सम्बन्ध वैकल्पिक धारमा हुन्छ। अन्य प्राणी जस्तै मान्छेमा पनि यौन चाहनाहरू लुकेर बसेका हुन्छन्। आपसी समझदारीमा भएका सबै यौन सम्बन्धहरू प्रेममा रूपान्तरित हुन्छन् भन्ने पनि हुँदैन। कर्णाली अञ्चलको त्यो विकटता चिरेर म जब सुर्खेत झरेँ, त्यति बेला मेरा कोही आफन्त थिएनन्, न बोल्ने साथी थिए। बाटोकै कारणले पढाइ भेट्टाउनु एक महिना ढिलो आइपुगेको म, मेरा जम्मै नोटहरू छुटिसकेका थिए। बा आमाको छोरालाई ओभरसियर बनाउने सपना बोकेर म आएको थिएँ। एक हप्ता जति त म वीरेन्द्रनगरको सहर मसान घाट जस्तै लाग्यो। आफूलाई शून्य महसुस भयो। शुक्रबारको दिन थियो। गेटबाट बाहिर निस्कन लाग्दा मेरो ब्याग गेटको किल्लामा अड्कियो। पछाडिबाट एउटा केटीले आएर त्यो छुटाइदिए। धपक्क बलेको अनुहार सूर्यमुखी फुल जस्तै, न पातली न मोटी, न गौँगोरी न चिल्लो कपाल, मिलेका दाँत। मैले उसको मुखमा हेरेँ, ऊ बोलिन। म पनि धन्यवाद मात्रै शब्द निकालेर कोठामा फर्केँ। हो, त्यहीँबाट मेरो एकतर्फी प्रेम सुरु भयो ऊप्रति। शुक्रबार पछिको आइतबार आउन मलाई ती 3 दिनहरू 3 महिना जस्तै भए। आइतबारको क्लास सकिएपछि उसँग नोट मागे। छुटेका पढाइ मेकअप गर्ने बहानामा उसँग परिचय भयो। उसको घर दैलेख रहेछ, नाम सपना। मैले पनि आफ्नो परिचय दिएँ, म उदय। उसका दुईवटी साथीहरू पनि थिए। हामी प्राय त्यस दिनदेखि हामी सँगै खाजा खान थाल्यौँ। उसको सपनामा म उदाएको थिएँ वा थिएन, तर यो उदयको निन्द्रामा उही सपना थिए। प्रेमले यसरी अङ्कुरण भर्दै लग्यो। पढाइ 2 नम्बरमा पर्यो। हाम्रो समीप्यता र प्रेम 1 नम्बरमा पुग्यो। उसका साथीहरू उसँग छुट्टिँदै थिए, म जोडिँदै थिएँ। मोमो खाना घन्टाघर चोकको खड्का होटल, घुम्ने रहर भए बुलबुले, काँक्रीबिहार आदि हाम्रा नियमित गन्तव्यका ठेगान थिए। उसले कहिल्यै मैले बोलाएको ठाउँमा जान्न भनिन। उसको नराम्रो पाटो भनेको मात्रै रिसको पारो थियो। कहिलेकाहीँ छिट्टै तात्तिर फकायो भने सेलाइहाल्थे। मेरो पनि रिस त्यति कमजोर त होइन। म डिग्री, ऊ पिएचडी जस्तै। घन्टौँसम्म मेरो अँगालोमा ऊ हराउँथे। मेरो निधार र गालाभरि रातै डामर हुन्थे। यति नजिकै थियौँ, गहिरो प्रेम थियो, विश्वास थियो, तर मैले कहिल्यै शारीरिक सम्बन्धका लागि उसलाई कर गरिनँ। कस्तो प्रेम थियो खै, म यसै भन्न सक्दिनँ। बिहे अघिको शारीरिक सम्बन्धलाई हामी इग्नोर गरेका थियौँ। यतिसम्म हामीमा विश्वास र संयमिता थियो। उपचारको क्रममा जाँदा एक रात हाम्रो जोडीले नेपालगञ्जको लजको एउटै रुम सेयर गरेका थियौँ। म जुम्लाबाट झरेको मान्छे। मेरो भाषा शैली उसको भाषा शैलीमा केही भिन्नता अवश्य थियो, तर कहिल्यै उसले हेर अपमानको दृष्टिले हेरिन। र जात र धर्म भने एउटै थियो। हुन त जात र धर्म मान्ने पक्षमा हाम्रो प्रेम छँदै थिएन। सुरुका दिनहरूमा यो उदयको उदायको प्रेम दिन दुई गुणा रात चौगुना सपनाको मुटुमा बढ्दै थियो। छुट्टीमा घर जाँदा मेरो फोनसम्म लाग्थेन। म कति तडपिन्थेँ र ऊ त्यस्तै छटपटिएकी हुन्थे। पछिका भेटहरू यति आशातीत र लायित हुन्थे, म वर्णन गर्न सक्दिनँ। दिनमा 4-5 पटक फोन घन्टौँ हुन्थे। सुर्खेत हुँदा कलेजमा भेटघाट, रातभरि मेसेन्जरमा गफ हुन्थ्यो।
हाम्रा कलेजका दिनहरू सकिँदै थिए। हामीलाई अब टाढिनुपर्ने पिर थियो। त्यो पनि समय नजिक आयो। परीक्षा सकेर आफ्नो घर लाग्यौँ। केही समयपछि रिजल्ट आयो। सर्टिफिकेट लिन आउँदा सुर्खेतमै भेट्यौँ। मेरो 77% र उसले 79% ल्याएर मलाई भने 2%ले जितिछे। सर्टिफिकेट हेरेर जिस्किँदै भने, सपना यसरी नै जितेरै छाड्दै अघि बढ्दै जाने विचार त छैन। ऊ काखमै आएर लाडे पर्दै भने, मेरो प्रियतम, हजुर बिना म कसरी बाँचुला? हजुर नै मेरो प्रेम, मेरो जीवन। त्यस्तो कहिल्यै नभन्नु न ल। होइन, जिस्केको मात्रै हो लाठी। ऊ शान्त भइसकेकी थिए। एक महिना जति मलाई सुर्खेतमै बस्ने काम थियो, जसले उसले भने त्यही बीचमा पोखराको एउटा प्राइभेट कम्पनीमा अप्लाई गरेर नाम निकाल्न सफल भएकी थिए। तर त्यो खुसीमा ऊ खुसी हुन सकिरहेकी थिइन। म कसरी खुसी हुन्थेँ? तर पनि मन दह्रो पारेर पछि भेटौँला, जीवन धान्नकै लागि पनि कमाउनु पर्छ, जीवन धान्नका लागि पनि कमाउनु पर्छ भनेर सम्झाएँ। खल्तीमा हात हालेर पर्स छामे। जम्मा एउटा 1000को नोट थियो। दुवैजना बस पार्क पुग्यौँ। उसले पोखराको टिकट काटी। मलाई पनि घर जानु थियो। उसलाई टिकट काटेर पठाए कति खुसी हुँदी हो। आफैलाई पुग्ने भाडा थिएन। धिक्कार रे। एकपटक यो अभावको जिन्दगी, बाध्यता र सङ्घर्षहरू सम्झेँ। उसँगको प्रेमिल यादहरू सम्झेँ। 1000को नोट झिकेर खाजा खानु भन्दै हातमा थमाएँ। उसका आँखाभरि आँसु थिए। उसका आँखाभरि आँसु थिए। मैले मेरो हात उसको हात छाड्न मानेको थिएन। आँसु झार्दै भक्कानेर हात हल्लाउँदै गई। म आँसु पुछ्दै बस पार्कबाट निस्केँ। ऊ चढेको बस पूर्व दिशा हुँदै गन्तव्यमा विलीन भयो। उसको हाँसो मुस्कान खुसी सबै लिएर गयो। अब साथी भनेको त्यही एउटा मोबाइल थियो, जसले उसलाई र मलाई जोडिरह्यो। ऊ ठेगानामा नपुगुन्जेल रातभरि नसुतेरै जानकारी लिइरहे। पुगेकै दिनमा ऊ काममा लागि। त्यस दिन साँझ फोनमा ऊ खुब रोई। म भने घर जानका लागि कालीकोट पुगिसकेको थिएँ। तिमीलाई सधैँ छोडेर आए जस्तो भयो मेरो उदय, म एक्लिएकी छु, कुनै कामको मेसो छैन। यस्तै मैले सम्झाएँ धेरै बेरसम्म। त्यस दिन बेला बेलामा फोनबाटै जानेका हिसाब किताब सिकाएँ। एक महिनापछि तिम्रो हौसलाले म सफल भएँ। अब यहाँ एक्लै बस्न सक्छु। म्यासेज भने त्यति भएन, कहिलेकाहीँ फोन भइरहन्थ्यो। हाम्रो गाउँबाट एउटा टोली पोखरा भ्रमणमा गएको थियो। फर्केर आउँदा एउटा भाइले मलाई अलि चित्त नबुझ्ने खबर पोखराबाट लिएर आयो। फेवातालमा मैले सपनालाई देखेँ। उसका दुईवटी साथीहरू थिए अनि केटाहरू पनि। के साह्रो छिल्लिएका दाजु, त्यो केटीको नियत त ठिक छैन सायद। मलाई सपनाले चिनेन सायद। मैले सुर्खेत जाँदा हजुरले चिनाएको मैले चिनेको। यो सुनेर म स्तब्ध भएँ, तर एकरत्ती विश्वास लागेन। ऊ काममा कति व्यस्त छ, मलाई बाहेक कसैलाई माया गर्दिन। फोन गरेँ, सधैँ जस्तै नर्मल थिए। फेवाताल प्रसङ्ग कोट्याएर सोध्ने शङ्का गर्ने कुरो पनि भएन। बरु उसैले भने, हामी साथीहरू मिलेर लेक साइड गएको, कस्तो रमाइलो भयो। ए हो, मैले भने, नत्र यसअघि कतै जानु परे मलाई नसोधी उसले जाने बानी नै थिएन। त्यसको केही दिनपछि कुरा गर्न खोज्दा ऊ व्यस्त छु भनेर तर्कँदै जान थाले। पहिले त साँच्चै जस्तो लाग्यो। छिनछिनमा आउने मिसकल पुरै बन्द भएका थिए भने फोन नकाटे पनि छिनछिनमा आउने मिसकल पुरै बन्द भएका थिए भने फोन नकाटे पनि फुर्सद छैन भन्दै राख्न थाले। एक दिन मलाई फोन नगर्नु जाबो, एउटा टिकट पनि किन्न नसक्ने, म त महिनामा 30,000 कमाउँछु, यस्तै परे 50,000 पुग्छ, मेरो बोयफ्रेन्ड इन्जिनियर छ, बिहे गर्दैछौँ भनेर फोन राखी।
मेरो मनमा चट्याङ पर्दै गयो। मन सम्हाल्न गाह्रो भयो। मुटुबाट रगत झर्ला जस्तै भयो। छाती चिसो भएर चसक्क घोच्यो। दुवै हातले छाती थिचेर एकछिन बसे। केही निर्णय आएन, सोच्नै सकिनँ। पागल जस्तै बने। एक हप्ता जति पोखरा जान पनि खोजे, फेरि जानु कुनै उचित देखिन र गइन पनि। यसरी उसँग बिछोडिएको पनि 2 वर्ष बितिसकेको थियो। एक्कासी उसको फोन आयो। कहाँ छ उदय? मैले भने, म सुर्खेत छु। उसले भने, म पनि त सुर्खेत नै छु, एकैछिन भेटौँ न। कहाँ? घन्टाघर। ल, घन्टाघरमा जब भेट्यौँ ऊ झम्टेर आई, मैले तिमीलाई धोका दिएर ठुलो अपराध गरेँ, त्यही सजाय पाउँदैछु। खेङ्रिङ्ग सुकेको शरीर, कुटुस्स उठेको भुँडी, अनुहारभरिका छिप्रा, ननुहाएको जस्तो देखिने शरीर र मैला कपडामा थिए। छेउमा त्यही कालो ब्याग थियो जो मैले उसलाई पोखरा जाँदा दिएको थिएँ। उसले भक्कानिँदै रोएर आफ्ना काला कर्तुतहरू सुनाउन थाली। म सुनिरहेको थिएँ। काला कर्तुतहरू सुनाउन थाली। म सुनिरहेको थिएँ, मौन भएको थिएँ। ठेकदारको सालो, होटलवालाको भाइसँगका रासलीला र अन्तमा बिहे गर्छु भनेर इन्जिनियरले दुई जिउकी बनाएर लापत्ता भएको कुरा उसकै मुखबाट सुन्दा पनि मलाई विश्वास लागिरहेको थिएन। मेरी सपना कसरी यस्तै हुन सक्छ? भगवान, तिमीले यो के गर्यौ? मेरी सपनालाई किन यस्ती बनाऊ? मसँग कुन अपराधको बदला? उसँग बोल्ने मसँग कुनै शब्द थिएन। मेरी सपना समाप्त। कथा सकिएको छ। कस्तो लागेको छ? पहिलो प्रयास हो, अवश्य पनि त्यति राम्रो नभएको हुनसक्छ। यति बेलासम्म सुनेर साथ दिनुभयो जस्तो लाग्यो, त्यस्तै प्रतिक्रियाहरू यहाँहरूले दिनुभयो भने मलाई यो क्षेत्रमा अघि बढ्ने हौसला मिल्नेछ। यही आशा र अपेक्षा सहित आजलाई बिदा हुन्छु। नमस्कार।